हाम्रो बोजूलाई नमस्कार बोजू।
लु नमस्कार छैन नि,
तपाईँ त हजुर
भेट भएको राम्रै, यस्तो शुभकामना भयो। लु राम्रो
हजुर, के अरे अब तपाईँ त के भन्छ यहाँ समाजमा धेरै समाजसेवाहरू गर्नुभयो। अनि हजुर
गरेँ नानी। मैले पहिलेदेखि नै सेवा गरेर रानीको हातबाट पदक पनि, सेवा पदक पनि काठमाडौँबाट थाप्यो।
हजुर। ए रानीघाटबाट पाउनुभएको?
सेवा पदक थापेर ल्याएँ नि मैले रानीको हातबाट।
हजुर। ए हजुर। यहाँ त अनि के भन्छ गाउँमा त के पुरानो सम्झनाहरू सबैले बिर्सिन थाल्यो नि त अब। अनि
पहिलेको इतिहासहरू त आजकल त नयाँ, उनीहरूलाई त एउटा के कथा जस्तो हुन्छ, बेसरी छ।
हजुर।
अहिले नयाँ, यो नयाँ कानुन नयाँ नियम भयो, अलि मलाई त अब त आउँदैन पनि। पहिले पुरानो इतिहासहरू त आउँछ नि नानी, यसो हातमा लेखापढी नभए नि मुखको टुँडोले त म निकै सभा कचहरीमा काहीँ शुभ कार्यतिर नि गएर के के बोल्नु लगाउँथ्यो, बोल्थ्यो।
त्यही हजुर हजुर। मलाई चाहिँ खास यो पहिला नि हाम्रो गाउँ क्या बोजू, यहाँ सोमबारेहरू कस्तो थियो, कसरी सोमबारेहरू तपाईँहरू थाहा पाउँदा थाहा पाउँदै सोमबारे बजार सुरु भएको र बोजू?
म 17 सालमा यो डाँडामा यहाँ 17 सालदेखि बसेको।
सोमबारेमा?
सोमबारेमा त्यो बजार लगाउँदा हामी नै भएर लगाएको, 17 सालदेखि नै बसेको।
ए हजुर।
राम्रो बजार लाग्थ्यो, राम्रो भएको थियो। अहिले यो पछि माओवादी आयो नि, हो त्यो माओवादीले चाहिँ बजार लाग्नु नि दिएन।
हजुर।
त्यतिकैबाट टाढा टाढाबाट आउने व्यापारीहरूलाई नि अलि बिचमा हातपात गरेर उनीहरूको खर्च पर्चहरू नि अलि लुटिदियो। त्यसो गर्दाखेरि दराहरू त्यतिकै आज आज भोलि भोलि बजार छोटियो।
हजुर। कति सालतिर पो भन्नुभएको बोजू?
यो 17 सालमा चाहिँ म यहाँ आएर बसेको।
हजुर।
यो बजार उठेको चाहिँ 18-19 सालदेखि हो।
ए पहिला चाहिँ सुरु गर्दाखेरि कतिवटा दोकानहरू थियो यहाँ?
यहाँ पहिले बसेको म थियो। यहाँ स्कुल थियो,
स्कुल यहीँ थियो र यतै?
स्कुल यहाँ वासु सरको अहिले धीरेनको घर भएको ठाउँमा स्कुल थियो।
ए हजुर।
त्यहाँ त्यही स्कुल फेरि पर सर्यो। अन्त यहाँ सानसानो पहिले गाउँले यसो बजार उठाउँदै लग्यो, राम्रो बजार लाग्थ्यो। अहिले त्यो बजारलाई हट्यो भनौँ न।
ए के के बिक्री हुन्थ्यो बोजू पहिले त्यतिखेर?
पहिले यसो लुगा कपडा व्यापारी आउँथ्यो, सुलबुङबाट आउँथ्यो, जमुनाको कैयाहरू आउँथ्यो, पारि यता बाहुनहरू लुगाहरू लिएर धेरैजना आउँथ्यो, राम्रो बिक्थ्यो नानी, अति नै राम्रो बजार लाग्थ्यो, राम्रो थियो यहाँ।
हजुर। ए हजुर।
अब पहिलेको पुरानो परम्पराहरू अब आजकल सबै गयो, आफ्नो आफ्नो कोही स्वर्गीय भयो।
हो त नि।
अब अहिले नयाँ नानीहरूले पनि राम्रै गरेको छ।
हजुर।
अब समयअनुसारको उनीहरूको व्यवस्था अनुसारको काम गर्नु पर्दो रहेछ।
हजुर हो त नि।
अहिले राम्रै छ है यता नि, केही बाझो लडाइँ झगडा गर्दैन, पहिलेको भन्दा सुधार भएको छ आजकल।
अँ राम्रै छ नि, आनन्द। साँच्चै राम्रो छ यतिखेर त हो।
मात्नेहरू झगडा गर्दैन, उहिले कुटाकुट हुन्थ्यो यहाँ, पुलिसले झगडा गर्थ्यो, गाउँलेले पुलिस नि कुट्थ्यो, पुलिसले गाउँलेलाई नि कुट्थ्यो। आजकल त त्यो हट्यो, कति राम्रो सुधार भएको छ है।
सुनसान।
राम्रो भएको छ।
त्यही त। अनि पछि त अहिले केटाहरू पनि सबैजना राम्रो राम्रो ज्ञानी ज्ञानी है।
ज्ञानी ज्ञानी आजकल त छटाइ पटाइ नै छैन।
देश विदेश पनि जान थाल्यो।
विदेश जान्छ, बडा यसो दुःख सुख कमाएर ल्याउँछ, आउँछ।
हजुर।
तर अहिले त्यति यो भिडेर जाने चाहिँ छैन हौ।
ए लौरे हुने चाहिँ बोजू?
लाउरे हुने युकेतिर नि खै अझै पहिलेको भन्दा पढेको पढेको छ, त्यति किन हो नि भिडेर जानु सकेको छैन, इच्छा नगरे हो कि बा के भएको कि।
काकाहरू जानुभएको त कति सालमा? तपाईँको त के अरे उता छोरा उतै हुनुहुन्छ उमाकान्त काका?
मेरो उमाकान्त कान्छा छोरा उतै छ, बिर्स्यो हौ मैले त खै, अब उमेर पनि माथि नै पुग्यो।
कति? ए हजुर। कति वर्ष पुग्नुभयो बोजू?
मैले 85-86 लाग्यो नानी,
आमामामा, तकडा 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 हुनुहुन्छ।
80 र 6 पुग्यो।
औषधिहरू के खाइराख्नु भएको छ?
सुगरको खाएको 11-12 वर्ष भयो, मुख बारेको छ।
अँ
म अल्लो चामल खाँदैन, बगडा र आँटा खान्छ। अर्को जाँडक्सी नखाएको पनि थुप्रै वर्ष भयो।
हजुर, पहिला चाहिँ अलिअलि खानुहुन्थ्यो?
पहिले अलिअलि बेलुका चसाचुसु खान्थ्यो।
हजुर, यो सुगर भएपछि त है बार्नुपर्ने धेरै कुरा।
सुगर भएपछि त धेरै बार्नुपर्ने छ नानी। मासु मांस नि खसी नखानु भनेको छ।
हजुर।
अहिले फेरि त्यति कुखुराहरू यसो कोही कोही बेला खान्छ, त्यो नि त्यति खाउँ खाउँ लाग्दैन हौ।
त्यही त, नखाएपछि त्यस्तै हुन्छ।
त्यो पहिले बेसी मै त नि दही महीमै बुढेर बस्यो कि।
हजुर।
त्यो दही मही खाले गर्दा होला अहिले त्यति मासु नै खानु मन लाग्दैन। आँत पनि मेरो फ्यातुलो छैन जस्तो लाग्छ हौ।
हो त नि, तगडा तगडा हुनुहुन्छ।
म यहाँ बिहान बेलुका गर्दा 12 जना हुन्छ हाम्रो, 6 जना छ कि अहिले नातिनी हुँदा पठाएर नि।
हजुर।
दिनको 12 जना हुन्छ नि, बिहानको 6 जना बेलुकाको 6 जना, 12 जनाको त भात म सजिलो पकाइराखिदिन्छ उनीहरू।
ए, बोजूले आफै पकाउनुहुन्छ अझै पनि?
बिहान बेलुकाको अरू भान्से उनीहरू भान्से नि लाग्दैन।
ए।
हतार पऱ्यो भने त म सबै भाँडो पनि छोडेर तिमीहरूको काममा जा भनिदिन्छु, सबै मै गर्छु। फेरि मेरो आउने जाने पहिलेको पुरानो घर भएर होला, फिका चिया पानी खाने फिका चिया खाएर जा भन्छु म।
ए, इष्टमित्र।
अरू मेजमान गर्नु के छ र, बाटोमा बसेर फिका चिया दियो, तातो पानी दियो, तिर्खाउनेलाई पानी दियो भने नि एउटा आफूलाई उहिलेको इतिहास बुढाबुढीले कथा गर्थे नि, पानी दिनु रे तिर्खाउनेलाई, बास माग्नेलाई बास दिनु रे, आफ्नो शाखा सन्तान छोराछोरी नात पलात साथै पुस्ता राम्रो हुन्छ अरे भनेर उखान्थ्यो कि।
हजुर। हजुर। हजुर।
म त त्यही सम्झेर यसो पाखा हिँड्नेलाई नि तिर्खा लाग्यो होला है जस्तो लाग्थ्यो नि त। ए फिका चिया खाएर जाउँ न हौ, पाकिरहेछ भन्छ।
हजुर।
ए ल नि त हौ, बोजूले दिएको खाएर जाउँ नि त हजुरआमाले भन्छ। त्यसो भन्दै
राम्रो नि समाजमा बोजूहरू हुनुहुन्छ र सबैजनालाई।
राम्रो छ है, सबै आउँछ। पुरानो बुढी मान्छे भन्छ, त्यहाँ बोलाउँदै हिँड्छ।
हजुर।
त्यो पहिले यहाँ सोमबारे लाग्दा खाजा खानेहरू राई राईनेहरू नि, बोजूले पकाएको रोटी हामीले कस्तो खान्थ्यो, पस्ने ठाउँ नि पाउँथेन, झ्यालबाट दिन्थ्यो नि त, ऊ पर बाटोमा गएर खाएर जान्थ्यो। अब त पोल्दैन नि बोजू भन्थ्यो नि त। राई कुराहरू सेला भन्छ नि,
ए, सेलरोटीलाई?
सेला भन्छ अन्त मैले राई कुराहरू सेलाइमा डङ नानी भनिदिन्छ, छैन भनेको नि, सेलाई भन्छ नि रोटीलाई।
ए, हजुर। हुन्छ बोजू, अब पछि गफ गर्नुपर्छ, तपाईँसँग गफ गर्ने मौका पायो।
ल ल ल ल ल नानी, उहाँ मेरो नानीहरूलाई नि सुनाइदिनु ल।
हजुर, हेर्नुहुन्छ भिडियो, काकाहरूले हेर्नुहुन्छ सबैजनालाई।
ल ल हेरो सुनाऊ, सन्तोष रहेछ बोजूसँग बात मारेर आयो भनिदिनु, पछि भेट्छ।
हजुर। हजुर।
अब यो चैतमा एक वर्ष पुग्छ नि मेरो छोरा भरे नि आएर गएको उमाकान्तेहरू नि, नानीहरू पो लिएर आइनछ कि।
हजुर। हो त। अर्कोचोटि चाहिँ आउनु भन्नुपर्छ बोजूले, भिडियोमा भन्नु न।
भेटेर भेट्छु होला म।
हुन्छ बोजू।
त्यति हिँड्नु त हार्दिनँ म, 86 वर्ष पुग्यो नि म, हात गोडा गलेको छैन।
तगडा नि।
दिनको 12 जनालाई खाना बनाएर बस्छु भनेपछि कहाँ पुग्यो कुरा नि।
हजुर।
दिनमा नआउँदा नि मेरोमा इष्टमित्र 15-20 जना चाहिँ यसो चियापानी खाने निस्किन्छ क्या।
हजुर।
अचेल जाँडक्सी बेच्दैन कि।
हजुर।